सम्पूर्ण दर्शक महानुभावहरूलाई अवतरण अनलाइन मिडियामा स्वागत छ। यो फ्लावर ब्रिज, फ्लावर गजबले फुलिरहेछ। उतापट्टि रोज गार्डन। ल एसएनएस चौतारी दिदीबहिनी समूह यहाँनिर बोर्ड राखिएको छ। यिनै दिदीबहिनीले यो रोज गार्डन निर्माण गरेका हुन्। यता मितेरी फुल यस्तो छ। पर्यटकहरू एसडिबी यहाँ यस्तो लेखिएको हामी देख्न सक्छौँ। गुलाबको फुल ढकमक्क फुल फुलिरहेछ। वरिपरि रेलिङ लगाइएको अवस्था। यो चाहिँ 2 घन्टा चल्ने गर्दछ र 2 घन्टापछि 10 मिनटको रेस्ट टाइम यसले लिनेछ। अहिले रेस्ट टाइम भएको अवस्था हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। रोजको फुल अझै गजबले फुलिरहेछ। यतापट्टि औषधि हानिराखेको कारणले औषधिको स्मेल कस्तो अग्लो छ यो फुल, गुलाबको फुल। रोज गार्डन भन्ने बित्तिकै रोज त हुनै पर्यो र यो ठाउँ भर्खरै 1 वर्ष पुरा भएर 2 वर्ष पनि लागिसकेको अवस्था। वरिपरि रोजै रोज फुलेको हामी देख्न सक्छौँ। विभिन्न कलरका रोजहरू यहाँनिर फुलिरहेको छ, ढकमक्क फुलिरहेछ। पर्यटकहरू रमाइरहनु भएको छ फोटो खिच्न, भिडियो बनाउन यस क्षेत्रमा। यस्तो छ यो पानी, किराहरू हेर्नु होला, कलरफुल रोज
पिङ्की र मेरो त साँच्चै फोटै दिएको छ। ल खिचिहालौँ न दुईजना।
यस्तो छ।
सुन्न, कस्तो दामी छ फुलबारी।
धेरैले मन पराएको यो ठाउँ रोज गार्डन हो। गजबको फुलहरू हामी फुलिरहेको देख्न सक्छौँ।
फेरि तलै पो छिर्नु पर्ने रहेछ त। अघि भन्थ्यो नि त यहाँ चाहिँ उँधो उँधो मात्र भनेर।
पारिपट्टि रक गार्डन, मितेरी फुल, पर्यटकहरू रमाइरहनु भएको छ।
पढेँ।
हेलो,
हाई।
नाम के हो तिम्रो?
नभन्नुहोस्।
नभन्ने?
मेरो लकी।
ए
भाइरलै हुँदिनँ मलाई।
मेरो नाम चाहिँ प्रियांशी नेउपाने हो।
कुन स्कुलबाट?
हामी Purvanchal secondary boarding school, Itahari 20 Tarahara.
कहाँबाट हो? इटहरीबाट आउनुभएको। कति क्लासको?
हजुर, हामी 5 क्लास।
ओहो, यो ठाउँ कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै ब्युटिफुल ब्युटिफुल।
एकदम
हो,
तिमीहरूलाई कुन प्लेस सबैभन्दा राम्रो लाग्छ भन्नु भने?
Osho park.
Osho
Osho park हो यो कि श्रम संस्कृति पार्क?
यस।
श्रम संस्कृति पार्क।
यस, श्रम संस्कृति पार्क,
ओए यो ओसो पार्क पनि हो यो।
संस्कृति पार्क हो। यस, प्लस
ओसो पार्क अनि
पनि भन्नुहुन्छ रोज गार्डन पनि होइन?
यो रोज गार्डन यो हो,
यो चाहिँ रोज गार्डन अनि ओसो।
हामीलाई नि भएन, हामीलाई नि भाइरल
पारिपट्टिको रक गार्डन।
ए this is Osho.
Osho, This one is Osho हो यो Osho.
ध्यान
Bye Bye.
Okay, bye bye.
हामीलाई पनि भाइरल पारिदिनु न।
Bye.
ल भाइरल, तिमी भाइरल लौ।
युट्युब च्यानल पनि छ तपाईँको?
छ, okay.
Channel के हो तपाईँको?
Our Dharan.
Our Dharan.
Yes,
Viral.
We will subscribe you.
okay, thank you.
We will subscribe you. Plus like your video.
Okay okay, thank you.
Number.
ल कसलाई अरे भाइरल? ल
मलाई पनि भाइरल बनाइदिनु।
ओके ओके, ल ओके, ल मलाई भाइरल गरिदिनु है भन्दै यहाँनिर केटाकेटीहरू viral.
Viral. Bye.
Okay, ल bye.
ऊ माथि चाहिँ कस्तो राम्रो घरहरू क्या।
यता।
What is your name?
Sanjog Rai भन न।
Sanjog Rai.
Full name is what?
त्यो त भन्यो त भरे।
In English
Hello,
Hello.
what is your name?
Grishma Rai.
Grishma Rai. Where are you from?
Itahari.
Itahari. School name?
Purvanchal secondary boarding.
So beautiful name, yes.
कति क्लासमा पढ्छ? Yes, class 5।
Wow, nice.
यता तिमी?
Riti Rai.
Same class
What does Kavita Miss said?
We all are same class.
All.
Yes, same class.
सबै छैन। Yes, all.
हाम्रो फोटो खिच्दिन न।
ए फोटो यहीँ आइहाल्छ त।
होइन photo.
You are making vlog?
यहाँ?
You are making vlog?
Yes, I am making vlog.
You are vlogger?
Yes.
हामीलाई एउटा फोटो खिचेर धुलाइदिनु न।
च्यानलको नेम अनि त्यहाँ सानो खाले
धुलाइदिनु सानो। Why do you need सानो photo?
यो
उइ
चिनो चिनो मलाई
Your name?
My name is Suraj Khatwal.
You like this place?
मलाई त मन परेन यो।
मन परेन? Why?
गर्मी भएर
इटहरी गर्मी कि धरान गर्मी
सबै गर्मी, सबै गर्मी, सबै गर्मी, सबै गर्मी, सबै गर्मी, सबै गर्मी।
हो? यो पार्कको नाम के थाहा छ?
Rose garden.
ल हेर्दै आफै हेर्दै बोल्नु है ल।
Wow, nice.
You know Harka Sampang?
Yes.
Who is he? Mayor of Dharan. इटहरीको चाहिँ को छ मेयर?
हेम गर्न पौडेल।
यो पार्क चाहिँ कसले बनाएको?
मैले
यो रियल्ली?
मान्छेहरूले।
के
हामी चाहिँ
यस, हजुर, our Dharan.
युट्युब च्यानलको नाम Our Dharan.
Yes, subscribe. Okay, our Dharan, our Dharan.
सबैले सब्स्क्राइब हानिदिनु होला।
Okay, our Dharan. Yes, yes, our गाइदेऊ त ल सबै मिलेर सिङ्गर सङ।
छैन सरम छैन लाज माया डुले डुलेर आज गयो गजनी साझ फर्किआए तिम्रै माझ तिम्रो नै गीतमा गाउँदैछु हेर जुलिलो फेर मायाको डोरीले मलाई बाँध छोडी आएछ चोरी गए तिम्रो मन।
नाइस। के बाई हो ल ल
Welcome to my new channel. Subscribe. Subscribe गर्न त गरिबको श्राप लाग्छ।
ल ओके ओके बाई 60,000। ओके। दर्शक महानुभावहरू, यहाँ केटाकेटीहरूसँग रमाइलो कुराकानी गरियो। जे होस् उहाँहरू रमाउनु भएको छ। धरानदेखि बाहिरबाट पनि आउनुहुन्छ विशेष विद्यार्थी भाइ बहिनीहरू यो श्रम संस्कृति पार्कको अवलोकनको लागि, शैक्षिक अवलोकनको लागि टिचरहरूले प्रत्येक दिन जस्तो ल्याइरहनुहुन्छ। आज एक टोली इटहरीबाट आउनु भएको थियो, उहाँहरूसँग रमाइलो कुराकानी गरियो र म यहाँभित्र जाँदैछु। यतापट्टि निर्माण कार्य धमाधम भइरहेछ, यस्तो छ।
सिंगापुरेको छोराले खिच्दैन क्या फोटो।
गजब
टिकट काट्नु हुन्छ।
रमाइलो छ यहाँ ठाउँ, श्रमदान चौतारी विशेष गरी यसरी फोटो भिडियो गरिरहनु भएको छ। निकै टाढा टाढाबाट पर्यटकहरू आउनुहुन्छ, रमाउनुहुन्छ, फोटो भिडियो गर्नुहुन्छ। पक्कै पनि गजबको यो पार्क श्रम संस्कृति पार्क हो। यो विशेष श्रमदान चौतारी, श्रमले बनिएको यो श्रमदान चौतारी हो। दर्शक महानुभावहरू, यहाँ विशेष बाटो बाइपास गरिएको छ, तल्लोबाट गएर आराधना जानुपर्ने हुन्छ। धरानको इतिहास छ। यहाँ बाटो बन्द देख्न सक्नुहुनेछ। यता काम हुँदैछ। यहाँनिर चौतारी, यहाँ मजबुत एउटा चौतारी बनिँदैछ। भने स्कुलको विद्यार्थी भाइ बहिनीहरू यतै आउँदै हुनुहुन्छ। यतापट्टि निर्माण कार्य जारी छ, काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा गोर्खा चौतारी टिमहरू।
यहाँ कति धेरै छ तपाईँको? यहाँ यति धेरै छ माटो, त्यो गाडीले थिचेर पुरा उ गरिदिइसक्यो।
यस्तो छ। डमर सर सेवा हौ आदाङबे आनुई
आनु ठिकै छ।
हाम्रो जस मुन्दुम बाँधेर काम गर्नुहुन्छ उहाँ। अहिले हामी कहाँसम्म पुग्यौँ यो गोर्खा चौतारी यो बाटो निर्माणको क्रममा?
बाटो अब यो अस्ति डोजर लगाएर स्लोप चाहिँ यस्तो खालको भनेर हल्का भयो। अब यस पछाडि रिटेनिङ वाल लगभग यो पनि आउँदैछ। अनि यहाँ चाहिँ यो किन खाली राखेको भन्दा ड्रेन, यहाँबाट आउने पानी ड्रेन, ऊ चाहिँ ड्रेन काट्नको लागि हो।
ए
अनि अब यो 2.5 फुटको यस्तै स्लोपमा राखेको यो माथिको रिटेनिङ वाल, यसलाई चाहिँ यस्तै नै हो।
हजुर हजुर।
अनि यो माथि चाहिँ अब यो 6 इन्च जति तल चाहिँ हाम्रो यो बस्छ। अनि त्यसपछि सोलिङ गर्दा चाहिँ यो लेभलमा आइपुग्छ क्या। अनि त्यसपछि सोलिङसहित यो भयो भने चाहिँ हाम्रो यो रोडमा चाहिँ अब आरसिसी ढलाई रिजिड पेमेन्ट बनाउँदा यो सहित स्वात्तै गरिदिएर यसलाई थिच्ने हो के, अनि यो रडलाई चाहिँ उता कस्ने हो त्योसँग बेन्डिज।
ए हजुर हजुर। ए अँ
अनि त्यसो गर्दा यो सबै लकअप भएर बस्यो, मुनि नि गाडिएको छ। अनि हाम्रो हलोमा करुवा गाड्दाखेरि कस्तो हुन्छ देखेको होला नि, हलोमा करुवा गाड्दा हो त्यस्तै लकअप जोइन गर्ने के यिनीहरू चाहिँ त्यसरी बनाउँदैछौँ है हामी चाहिँ।
हो हो हो, हजुर हजुर। त्यसरी मुन्दुम कसिँदैछ।
मुन्दुम कस्नै पऱ्यो नि, यहाँ हेर्नु न, अनि वारपारै छ।
जे होस्, हाम्रो डमर सरको बहुत स्वाद लाग्छ, मुन्दुम बिना हुँदैन, मुन्दुम यहाँ धेरै छ।
मुन्दुम भनेकै विधान हो अनि फर्मुला हो के, त्यसरी नै हामी बाँच्दै आएको सभ्यतामा हामी लिम्बू जातिहरू चाहिँ पर्छौँ नि त।
हो हो हो,
त्यही कारणले हाम्रो विधान नै मुन्दुम हो क्या, त्यतिखेर बाँच्ने आधारहरू।
मुन्दुम
किनभने फेदाङमाले भन्ने चलनहरू सबै त्यस्तो थियो।
भनेपछि अब यो अझै समय लाग्छ बाटो,
लाग्छ नि अब यहाँ त कम्प्याक्सन गरेर गएपछि मात्रै ड्रेन आउँछ नि त।
त्यही त ड्रेन आउँछ।
यो कम्प्याक्सन गरेर रोलर ल्याउनुपर्छ अब, अनि यो रोलरले पुरा पानीसँग खाँद्नुपर्छ, अनि मात्रै दह्रो बनाउनु पर्यो नि त रोड त।
भनेपछि यो
गाडी कुद्दा कुद्दै भरि भाँचियो भने त के गर्ने होइन। त्यसको लागि चाहिँ बोथ साइडमा रिटेनिङ वाल र यो एजिङको काम भइसके पछाडि मात्रै हामी ड्रेनको कामको फाउन्डेसन खनेपछि मात्रै फेरि अनि सोलिङ गर्ने, अन्त दह्रो भयो भन्ने कुरो थाहा हुन्छ पानीसँग।
डमर सर अलिकति अब हुन त यो बाटो छेकेको खासै भएको छैन, तलबाट बाइपास गर्नु भएको छ। अलिकति तलको बाटो चाहिँ धुलै धुलो भयो भन्ने पर्यटकहरूको हुनु त अब जस्तै गरे पनि अलिकति त्यही हो, असुविधा भयो, अलिकति धुलो ज्यादा रहेछ भन्ने भनाइ छ।
ए
तर अब यो बाटो चाहिँ कहिलेसम्ममा यहाँ चाहिँ पिचमा सरर कुद्नु पाउँछन् पर्यटकहरू?
अब यो चाहिँ अलिकति टाइम लाग्छ हाम्रो यो तलको।
अब यस वैशाख नयाँ सालमा चाहिँ अगाडि
ए त्यो त अगाडि नै हुन्छ। अहिले त अब सुक्खाग्रस्त ड्राई सिजन पनि हो, धुलो त भइ नै हाल्छ जहाँ पनि, हाइवेमै पनि धुलै धुलो नै छ होइन। अहिले रोड कन्स्ट्रक्सन एसियन हाइवे भइरहेछ। अब यो तलको रोड बनाउँदा नि 20 दिन लाग्यो भनेपछि यो त धेरै लामो रोड छ।
हो हो,
अनि साइड एजिङ अनि ड्रेनहरू नयाँ बनाउनु पर्ने छ नि त, बर्खालाई पनि हेर्नु पर्यो। त्यसले गर्दा त्यो बनाउँदा चाहिँ धेरै टाइम लाग्छ क्या।
हजुर हजुर,
अब त्यही 20 दिन लाग्यो, ड्रेन पनि होइन, एजिङ पनि नबनाइकन, रिटेनिङ वाल नबनाइकन त्यति दिन लाग्यो भने यो त लङ डिस्टेन्स छ नि त सर, त्यसले गर्दा पनि अलिक बढी लाग्छ टाइम। अब धुलो त्यहाँ अहिले टेक्दै गरौँ, पछाडि यहाँ राम्रो बनिन्छ बुट्टेवाल्ला, बुट्टेवाल्लै बनाउनु पर्ने छ हाम्रो भन्ने आउँछ।
बुट्टेवाला त्यहाँदेखि धुलो त टेक्नै परेन।
त्यस्तो छ।
भनेपछि यो बाटो त छँदैछ। अहिले गोर्खारे चौतारीको के छ त, कहाँसम्म पुग्यौँ यहाँको ड्रेनहरू?
गोर्खा चौतारीको त्यो ड्रेनहरू बनिँदैछ, ड्रेनको त्यो रेलिङहरू, त्यो फुड स्ट्रिटमा ड्रेनको कभरहरू बनिँदैछ जालीवाला।
जालीवाला कति पर्सेन्टमा आइपुगिसक्यौँ गोर्खा चौतारीको चाहिँ अब लगभग
गोर्खा चौतारीको त अब टाली आइसक्यो, अगाडिको आइसक्यो, अब 20-25 रिमाइनिङ हाम्रो 20% जति छ फिनिसिङ सहितको गर्दाखेरि।
बाँकी?
त्यो छ भित्रको उहरू पनि बनिसकेको छ नि।
वैशाख नजिकिँदैछ होइन,
कामको रफ्तार र चाप छ नि यहाँ हेर्नु न।
रफ्तारमा फेरि यता यो बाटो पनि सिद्ध्याउनै पर्नेछ, माथिल्लोपट्टि पनि कामको चाप।
एक लेयर थप्ने होइन? ल ल ठिकै हुन्छ, एक लेयर थपौँ, 2.5 हुन्छ त्यसो गर्दा।
ल यसरी काम गरिरहनु भएको छ गोर्खा चौतारी
यहाँ नि एउटा ड्रेन आउने हो।
हो, यहाँ पनि हो। ल यो चाहिँ यतैको पानी आउने होला होइन?
यो माथि यसलाई अब योलाई उकाउनु पर्ने छ। यो त्यसरी डिसेबल टाइपको यसरी घुमेर त्यहाँ जान्छ, यताबाट अर्को गएर चाहिँ यो माथि चढ्ने
त्यहाँ माथिल्लो पट्टि चाहिँ सिँढी हो,
यस्तो खालको सिँढी हुने भयो।
दुईपट्टिबाट।
यताबाट जाने, यताबाट पनि जाने।
ए यहाँ चाहिँ
डिसेबलको त्यो के भन्छ चेयरहरू जाने चाहिँ यस्तो घुमेर यतापट्टिबाट यहाँबाट चढेर जाने हो। त्यसको लागि चाहिँ यो अगाडि हाम्रो प्रोजेक्सन यो अलिकति
ए यो सिँढी चाहिँ यो बिचमा हुँदैन होइन?
त्यो भएर पो यता रहेको रहेछ अवश्य।
खुल्ला भयो होइन, बरन्डा भनौँ न, अब रोडको बरन्डा नि बनाउँछौँ नि त हामी त।
यहाँबाट हेरौँ कस्तो देख्दो रहेछ। ओहो है, तपाईँहरू त रोडको बरन्डा।
मुन्दुमले मागेको हो त्यो।
अनि यहाँबाट यसरी यो फोटो खिच्दाखेरि यो गेटको राम्रो आउँछ। अनि त्यहाँको यस्तो पोजिसन भएर यता डिसेबलको त्यो चेयर कुद्ने त्यहाँ भन्छ, अर्को हामी अब जस्तो मान्छेहरू चाहिँ त्यता जाने भनौँ न, फरक क्षमता भएको मान्छेहरू त्यहाँबाट जाने भयो, त्यहाँ अर्को मान्छे पनि जाँदा हुन्छ, दुइटै हुन्छ। तर यो चाहिँ फ्रन्ट साइडको यो भयो, किनभने हाम्रो यो माथि उठ्यो नि त, उठ्दाखेरि यो पानी कुद्ने पनि बनाउनु पर्यो सबैले हेर्दा त।
हो हो हो।
अनि मास फ्लो पनि रोक्नको लागि, बस्नको लागि, वेटिङको लागि यता पनि बनाउनु पर्ने बाध्यता भयो कि स्पेसको लागि।
स्पेस चाहियो यो वेटिङ।
सबभन्दा बढी मास फ्लो यस्तै यो ढोकाको
ल दर्शक महानुभावहरू, यसरी यहाँ काम धमाधम भइरहेको अवस्था छ। तीव्र गतिमा लगभग अब 20% काम बाँकी रहेको उहाँले जानकारी दिनुभएको छ। इन्जिनियर साहब हाम्रो डमर लिम्बू मुन्दुमले काम गर्नुपर्छ भन्नुहुन्छ। उहाँको गजबको भनाइका साथ म यहाँ अगाडि बढिरहेको छु। दर्शक महानुभावहरू, काम गोर्खा चौतारीको वरिपरि यो ड्रेन अथवा यहाँनिर पानी बग्ने ठाउँको धमाधम निर्माण गरिरहनु भएको छ भने यता माथिल्लोपट्टि प्रोटेक्सन वालहरू पनि लाउने कार्य गरिरहनु भएको छ हाम्रो साथीहरूले। यहाँ माटो स्लाइड डाउन हुन्छ भनेर प्रोटेक्सनको कामहरू गरिरहनु भएको छ दर्शक महानुभावहरू। यो ठाउँ श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू। विभिन्न कामहरू हेर्नु सक्नुहुनेछ। यहाँभित्र यतिसम्म यो टालीको जग उठाइएको छ। यो ठ्याक्कै यताको लेभलमा यहाँ माथि खुकुरी क्रस बस्नेछ। पक्कै पनि यस्तो दामी बनिरहेछ। तपाईँहरू अब वैशाख, अहिले हामी फागुन, चैत वैशाख लगभग 2 महिनापछि आउँदा यहाँनिर पुरै यो फिनिसिङ भएको अवस्थाहरू देख्न सक्नुहुनेछ। यहाँनिर पर्यटकहरू रमाइरहेको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। र यो मिनी देखिरहनु भएको छ, यता मिनी गोर्खा चौतारीको काम पनि धमाधम भइरहेको छ। रड बुन्ने काम गर्दै हुनुहुन्छ हाम्रा साथीहरू। तीव्र गतिमा काम भइरहेको छ यो गोर्खा चौतारी। तल्लोपट्टि बाटोको काम पनि भइरहेको अवस्था छ दर्शक महानुभावहरू। माथिल्लोपट्टि ढलाइ गरेर छाडिएको छ। यस्तै छ। पक्कै पनि तपाईँहरू यो श्रम संस्कृति पार्क आउँदै हुनुहुन्छ भने 2-3 घन्टादेखि 4 घन्टासम्म चाहिँ पक्कै पनि टाइम छुट्याएर आउनुपर्ने हुन्छ। निकै गजबको पार्कहरू बनिरहेछ दर्शक महानुभावहरू यो क्षेत्रमा। ओहो, यो हो नि त तरिका। ल दर्शक महानुभावहरू, यो गोर्खा चौतारी देखिरहनु भएको छ। सुन्दर गोर्खा चौतारी लौरे मामाहरूको विशेष इन्डियन, सिङ्गापुरे र युके मामाहरूको सहयोगमा यो गोर्खा चौतारी निर्माण धमाधम भइरहेको अवस्था छ। र यता हाम्रो दिदीबहिनी माइजूहरूको लागि विशेष उहाँहरूको सम्मानका लागि मिनी गोर्खा चौतारी आजदेखि सुरु।
सुरु भयो।
के यो अझै माथि उठ्छ हो यो यसको हाइट?
कुन चाहिँ? ए यो उठ्दैन, त्यो बाहिरको मात्रै
ए ए ए ए ए ल, उहाँहरू
रेलिङ बस्ने ठाउँ हो यो।
रेलिङ बस्नुको लागि हो। एकदमै मजबुत तरिकाले यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू, देख्न सक्नुहुनेछ। यो मिनी गोर्खा चौतारी, यतापट्टि गोर्खा चौतारी, मेन गोर्खा चौतारी यतापट्टि छ। यसरी काम धमाधम भइरहेको छ। तीव्र गतिमा निर्माण कार्य गर्दै हुनुहुन्छ यो श्रम संस्कृति पार्कको गोर्खा चौतारी। प्रत्येक दिन जसो यहाँनिर सयौँका सङ्ख्यामा पर्यटकहरू भित्रिने ठाउँ श्रम संस्कृति पार्क, पक्कै पनि तपाईँहरू पनि आउनै पर्ने हुन्छ। र यता ओहो सामानहरू पुरै यो गोर्खा चौतारीको यो माथि भवनको लागि यहाँनिर सामानहरू झरिसकेको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। यतापट्टि आरा धरान परिसर गजबको पार्क छ। पक्कै पनि यो धरानको इतिहास बोकेको यो ठाउँ आरा धरान हो। आरा काटिएको यहाँ मूर्तिहरू तपाईँहरू देख्न सक्नुहुनेछ र विभिन्न कामहरू एकसाथ भइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यता हाम्रो डमर सर,
भनेपछि हेभी नै भयो।
अलिकति बेस मिल्यो भने हेभी नै हो नि त्यो छ।
भनेपछि अब यो तिनवटामा चाहिँ कुन अब मिल्छ भन्ने छ होइन? कोरिन्छ।
कोरिँदैन नि त्यो घरमा हाम्रो टोइलेटमा लगाउने नर्मल खालको त यताबाट कोर्दा पनि कोरिहाल्छ नि, काठीले नै काट्छ नि मिस्त्रीले, यसो गर्छ अनि क्लिक्कै भाँचाइहाल्छ नि, देखेकै होला तपाईँहरूले।
ए है।
यसको एब्जर्प्सन क्यापासिटी 24 घन्टामा कति पानी चुस्छ त्यो सबै हेर्ने हो।
ए
यो चाहिँ कहाँ लाइन्छ डमर सर?
होइन यहाँ अब
ए यहाँ हिँड्ने बाटोमा।
त्यहाँ अनि यो सबै नि।
यो भित्ताको लागि त स्पेसल फाल्टै थियो होइन र?
अनि यो भित्ता
ए त्यो डिजाइन त अब मोल्ड गर्नै सकेन नि कम्पनीले।
हो, त्यो क्यान्सल भयो।
तर यही राम्रो आयो कि पछि फिनिसिङ गर्दा छेक्रा
आहा, कस्तो राम्रो थियो खुकुरी क्रसको।
त्यो पनि हो।
भनेपछि यो बस्ने भयो होइन, मार्केटकै बस्ने भयो।
जस्तो यो इँटामा तपाईँले विचार, यो इँटा र यो इँटा कुन दह्रो छ ल? यो यो यो
तपाईँले बोक्नु भएको डर
यो त अलिक हाम्रै गाउँको मट्याङ्ग्रा बनाउने खालको छ नि होइन?
त्यो अलिक काँचो छ, अलिक काँचो छ।
भनेपछि
यो अलिक नपाकेको होला नि त है, त्यो भएर चाहिँ हेर्दै चिनिन्छ नि त।
नपाकेको ओभरबन्ड ब्रिक हो यो। अनि त्यसले गर्दाखेरि कुनै गइहाल्छ नि यहाँ, यो जाँदैन, बज्दै अर्को बज्छ नि त।
हो।
बद्दै एकदम
रबड।
हार्ड मेटालिक रिङिङ साउन्ड दिन्छ यसले चाहिँ। अनि त्यसले गर्दाखेरि त्यो फरक आएर चाहिँ अलिकति दह्रो बनाउनुको लागि त त्यो नै ठिक हुन्छ भन्ने आयो क्या।
भनेपछि यसको पनि त्यही होला होइन?
त्यसले गर्दाखेरि हामीले चेन्ज गर्यौँ।
अझै पनि तपाईँहरू फिक्स हुनु भएको छैन
फिक्स भन्नाले
यही लाउने भनेर?
यिनीहरू नै लगाउने तर एउटा कलर छान्ने भन्ने छ।
कलर मात्रै छान्नु बाँकी रहेछ होइन?
यो चाहिँ स्याम्पलको लागि मात्रै ल्याएको हो नि त।
भनेपछि
हजुर।
इँटा पनि त हामीले कतिवटा छान्यौँ अस्ति, 4-5वटाको मात्रै एउटा सिलेक्ट गऱ्यौँ नि त।
कलरमा चाहिँ उहाँहरू कुन लाउने
स्याम्पल त ल्याउनु पऱ्यो नि त, कुन ठिक हुन्छ के
म चाहिँ यहाँ गहिरोमा पसेँ।
लुगा लगाउने बेलामा पनि किन्ने बेलामा
यसरी काम हुँदैछ है यो गोर्खा चौधरी। यहाँभित्रभित्र पनि यसरी पसेर हामी घुम्न सक्यौँ। यो दुईतर्फी सिँढीहरू लगाइदिनु भएको छ। यताबाट आउट भए पनि भयो, उताबाट आउट भए इन भए जतैबाट पनि पाइन्छ। यसरी वरिपरि यहाँनिर चेयरहरू राखिदिएको हुन्छ। यहाँभित्र यस्तो गजबको छ, पक्कै पनि रमाइलो।
तपाईँहरू पनि सबै अब बसेर छलफल गर्ने तपाईँको अब सल्लाहमा चाहिँ रहेछ
ल दर्शक महानुभावहरू, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने नै सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने अवश्य पनि आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश। गजब रमाइलो।
रेलिङ तल बाँकी बनिरहेको।